दर्शकबिन, टिस्टाको भिडियो, टिस्टाको खबर तपाईँहरू समक्ष अघि राखेपछि अहिले म NH10को न्युज तपाईँहरू समक्ष NH10को खबर राख्न म यहाँ उपस्थित भएको छु लिखेभिरमा। लिखेभिरमा इन्टरनेटको यहाँ नेटवर्कको समस्या छ, त्यसैले कारणले गर्दा यहाँ यो नेटवर्क नहुँदा तपाईँहरूलाई लाइभ प्रसारण गर्न सकेनौँ र यो रेकर्डेड भिडियो तपाईँहरू समक्ष म राखिरहेको छु। रिपोर्ट यस्तो छ, म तपाईँहरूलाई बताउँछु, हेर्नुहोस्। म यहाँ डिपार्टमेन्टलाई, सम्बन्धित निकायलाई हामी यहाँबाट धन्यवाद भन्छौँ, किनभने यसरी जुन माथि जुन पहिरो गएको थियो भित्तापट्टि एकदमै मजबुत काम हुँदैछ, हामीले देखिरहेका छौँ। सिसी वाल हेर्नुहोस्, कति मिटर सिसी वाल उठेर त्यसपछि माथि क्रेड वाल, दह्रो क्रेड वाल भइरहेछ। अनि अब तपाईँहरूलाई दह्रो छ छैन त्यो पछि अब थाहा पाउनेछ। अनि तपाईँहरूलाई हामी के भन्छौँ भने एकदम राम्रो काम हुँदैछ, लु यो काम भइरहेको छ, भित्तापट्टिको काम राम्रो काम भइरहेको छ, पहिरो झरेको छैन। यत्रो पानी झरी आयो तर पनि अहिले पहिरो झरेको छैन, बाटो बन्द भएको छैन, यो अहिलेसम्म ठिक छ यो NH10को लिखेभिरमा। अब म तपाईँहरूलाई लान्छु, अब यहाँ म देखाउँछु, हेर्नुहोस्। अब यो जुन हेर्नुहुँदैछ, यो चाहिँ यहाँ चर्किरहेको छ बाटो। अब हेर्नुहोस्, यो हेर्नुहुँदैछ, यो चर्किरहेको छ, एकदमै यो चर्किरहेको छ। म जहाँ उभिरहेको छु यो पनि चर्केको भएको। भन्नुको मतलब टिस्टा नदीले यसरी मुनि तान्दैछ। अब यो देख्नुभयो, यो तानिँदै गरेको भएकोहरू, योहरू तानिँदै गरेको भएकोहरू। अब यहाँहरूलाई के बताउन चाहन्छु भने डिपार्टमेन्टलाई यति बुझाइरहनु पर्ने जरुरत थिएन। यति अभियन्ताहरू हुनुहुन्छ, इन्जिनियरहरू हुनुहुन्छ है, तर उहाँहरूलाई यो कसरी सिकाउनु हामी कि जब टाउकोमा यो टाउकोदेखि पुच्छरसम्म यो घाउ छ भने टाउकोमा मात्र यसको मरमपट्टि भइरहेको छ भने खुट्टामा भएको छैन भने अब के हुन्छ? अब यो तल क्रेड वाल या प्लम उठाउनु पर्ने हो, सुरक्षा देवाल उठाउनु पर्ने हो खोलाको किनारमा। यहाँ NHIDCL ले गर्दै थिए, त्यसपछि यहाँ केही विवाद भयो, त्यसपछि NHIDCLबाट PWDलाई सार्यो। अहिले PWDले हेर्नुहोस्, सुरुमा काम कहाँ गर्नुपर्ने हो त? पहिले मुनिबाट नदीले तान्नेपट्टि गर्नुपर्ने हो कि होइन? अब यो माथि गर्दै गरेको काम राम्रो काम भए तापनि भोलिको दिनमा यो मुनिबाट यो सम्पूर्ण हिसाबले यो तानियो भने यो त तपाईँहरूलाई थाहा छ, यो पहिरो गएर यो फिलिङ गरेको यो लुज माटो हो जो चाहिँ यो रोड यो अहिले गाडी कुदिरहेको छ। पहिरो झरेर यहाँ जुन थुप्रो परेको माटो, ढुङ्गा माटो छ त्यसलाई नै यो समान गरेर यो बाटो बनाइएको हो। अब यो बाटोमा गाडी कुद्दैछ, अब यसरी मुनिबाट यसरी तान्दैछ, हेर्नुहोस् यसरी चर्किरहेको छ, यहाँ हेर्नुहोस् यसरी चर्किरहेको छ। यो टोटल यो एरिया सबै धस्केर जानेछ। अब जाँदैन भनेर कसरी भन्नु सकिन्छ? जाँदैन भनेर भन्नै सकिँदैन त्यो, किनभने यो टिस्टा नदीको जुन यो किनारमा सुरक्षा देवल छैन। यहाँ क्रेडवल उठाइँदै थियो तर बन्द भयो। यसको सँगसँगै यहाँ गर्नुपर्ने हो कि होइन? अब यो बर्खामा क्रेडवल हुँदैन, अब यसरी कसरी लाउने यस्तो बर्खामा? अब यसरी खोला बढिसकेपछि, टिस्टा नदी बढिसकेपछि अब यहाँ कसरी क्रेडवल उठ्छ त यो क्षेत्रमा? हेर्नुहोस्। अनि यो सम्पूर्ण क्षेत्र नै भोलिको दिनमा यो टिस्टा नदीले तान्दैन भनेर कसरी भन्न सक्छ? हेर्नुहोस्, यसपालिको बर्खामा पहिरो नगए तापनि हेर्नुहोस्, यसपालिको बर्खामा लिखेभिरमा पहिरो नगए तापनि पहिरोलाई यसरी बाँध्ने काम, रोक्ने काम भइरहे तापनि खोलाले भने, टिस्टा नदीले भने यो बाटो फेरि तान्ने प्रबल सम्भावना यहाँ देखिएको छ। जुन रिपोर्ट तपाईँलाई हामी आज राखिरहेका छौँ, हेर्नुहोस्। अब यो लुज माटो हो माथिबाट फिलिङ गरेको। अब यो टिस्टा नदीले खोतालिसकेपछि धस्किने नै हो अनि सम्पूर्ण रूपमा यो धस्केर जाने हो। बर्खा लाग्न अझ, मध्य बर्खा आउन अझ बाँकी नै छ। सिक्किम क्षेत्रमा जुन हिसाबले पानी परिरहेको छ लगातार यो केही दिनदेखि, त्यसको प्रकोप यो टिस्टा नदी बढेर अब यो राष्ट्रिय राजमार्गदेखि जति पनि टिस्टा नदी समीपवर्ती इलाकाहरूमा त्यसलाई क्षेत्रहरूलाई प्रभावित बनाउने यो प्रभावित बनाइरहेको हामी देखिरहेका छौँ। मजबुत काम हुँदैछ यहाँ, पहिरो रोक्ने काम एकदम हामी दर्रो कामै भनिदिउँ यहाँ है। यो विभाग पक्षको एकपट्टि राम्रो काम हो, हामी नराम्रो भनेका छैनौँ। तर जब यसरी यहाँ हेर्नुहोस्, अब म तपाईँहरूलाई भन्दै थिएँ, यहाँ हेर्नुहोस् चर्किँदैछ। जब यसलाई रोक्नको निम्ति यत्रो खर्च रुपियाँ खर्च गरेर यहाँ निर्माण गरेको यो वालको के फाइदा, जबकि यहाँ सुरक्षा देवल नै निर्माण गरिएन भने यो यसलाई यो बाटोलाई रोक्न सुरक्षा गर्न यहाँ वाल खडा गरिएन भने अब हेर्नुहोस् एकदमै हेर्नुहोस् अझै अब यसरी आज दिनभरि यो नदी यतिकै स्तरमा बढिरह्यो भने हेर्नुहोस् यो अब केही क्षणमा यो दबिनेछ, यो भाग, यो बाटोको आधा भागै दबिनेछ हेर्नुहोस् यो। अनि त्यसपछि यहाँ वान वे हुन्छ, यो बाटो चुडिएपछि यो वान वे हुन्छ अनि जाम सिर्जना, त्यहाँदेखि जाम सुरु। अहिले राष्ट्रिय राजमार्ग 10 यातायात सुचारू छ हाइवेमा। बिस्तारै बिस्तारै यो चर्किन्छ। यहाँ सुरक्षा बार, यहाँदेखि उता ल, सुरक्षा बार लगाइनु पर्ने, यहाँनिर सेफ्टी बेल्ट लगाइनु पर्ने हो। अब यहाँ आएर प्रशासनको हिसाबबाट यो सम्पूर्ण दबिँदैछ। अब हेर्नुहोस्, हेर्नुहोस् अब यो सम्पूर्ण भाग दबिँदैछ, यहाँ दुर्घटना पनि हुन सक्छ। हेर्नुहोस् यो खालके स्थिति छ लिखेभिरमा। पहिले नै यो टिस्टा बग्ने यहाँ हेर्नुहोस् यसरी तान्दैछ, यसरी तानिन्छ। हेर्नुहोस् अब टिस्टाले यसरी तान्दैछ सम्पूर्ण भाग नै, हेर्नुहोस् सम्पूर्ण भाग तानिन्छ, यो दबिन्छ। अनि फेरि दुःख त जनताले नै पाउने हुन्। यो सम्बन्धित विभागको लापरवाही नभएर के भन्नु, हेर्नुहोस् किन खेलाइजी होला त। पहिले काम गर्नुपर्ने हो, तल यहाँको यसलाई प्रोटेक्सन दिनुपर्ने हो। यसरी बगिरहेछ नदी, यसलाई प्रोटेक्सन दिएर मात्र यो माथिको काम गर्नुपर्ने हो। ठिक छ, त्यो पनि गर्दैछ, तर तल पनि सँगसँगमा यो तलको पनि गर्नुपर्ने हो। तर खै त हेर्नुहोस् अब यस्तो छ।